Okay, hello, what's up guys? Welcome back to my channel. After a long time म फेरि एउटा रियाक्सन भिडियो लिएर आएको छु र चाहिँ रियाक्सन आज हुन गइरहेको छ एकदम most awaited movie, Nepali movie, जसको नाम हो बाह्र गाउँको चाहिँ ट्रेलर आइसकेको रहेछ। मैले पनि भर्खरै थाहा पाएँ र सो यसको लागि चाहिँ म रियाक्सन गर्न गइरहेको छु। अब विराज भट्ट, समीर भट्ट भन्ने बित्तिकै अब तपाईँहरूले चिनिहाल्नुहुन्छ। यसलाई सुरु गरौँ है त, पहिला एकचोटि हेरौँ कस्तो रहेछ। बुढा सुब्बा डिजिटलमा गएर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यसको चाहिँ ट्रेलर आइसकेको छ। ओहो हो,
सिकारीको कहानी सुन। उसले जहिले पनि साना तिना चराचुरुङ्गीहरूलाई मार्ने गर्थ्यो। एक दिन उसको अगाडि बाघ आयो।
बाघ आयो, बाघ।
पनि शिकार गर्न खोज्यो।
ए,
बाघले उसको साम्राज्य नै सिद्ध्याइदियो।
सिद्धाइदियो।
यो बाह्र गाउँमा भित्री र बाहिरिने बाटो रहस्यहरू चक्रव्यूह त्यसलाई मात्रै थाहा छ। त्यसको खुट्टाबाट बाह्र गाउँको माटो छुट्टिनु हुँदैन।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै।
जान्छ, तर चट्टै होइन।
यस्तो खतरनाक गुन्डासँग तिम्रो भेट कहाँ, कसरी र कहिले भयो?
गुन्डा? गुन्डा होइन सर, गुन्डाहरूको बाउ।
समीर भट्टको इन्ट्री।
बजाइदे नरसिंह, बर्साइदे फूल, बढ्दैछ कदम मेरो। साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो। गोधुली साँझमा आफ्नो अस्तित्व खोज्दै उडेको थुलो जस्तो छ मेरो जिन्दगी।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो त मलाई थाहा छैन। मेरो लागि चाहिँ आफ्नो ज्यान जोखिममा नहाल्नु होला। अनि हजुर चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट किन आउनुभएको त?
तरवारको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन। निरङ्कुशको साम्राज्य र पराधीनको शक्ति कहिले टिक्न सक्दैन र एउटै जङ्गलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
दुईजनाको के हो? ओए। कडा छ। बडी त यार। आमामामामा। सिनेमा असोज 24बाट हलहरूमा आउँदैछ, अक्टोबर 10, बाह्र गाउँ। सबैजनाले हेरिदिनु होला। फिल्म त बबालै बनेको जस्तो छ होइन। यसको अब अहिले हाइप पनि राम्रै छ। जो समीर भट्ट भनेपछि एकदम समीर भट्टको चाहिँ एकदमै चाहिँ पहिलो फिल्म जसबाट चाहिँ उनले डेब्यु गरेका छन्। बबालै बनेको जस्तो लागेको मलाई पनि यसको सबै चिजहरू हेर्दाखेरि जस्तो नेपाली मुभी पनि एकदम इम्प्रुभमेन्टमा गइरहेको जस्तो लाग्यो। के छ कमेन्टहरू? बाह्र गाउँको ट्रेलरलाई सबैलाई साथ माया आशीर्वाद दिनु होला। नेपाली फिल्म इन्डस्ट्री नयाँ धमाकेदार हिरो इन्ट्री भनेको छ। 2024मा विराज सरको किकले भिलेन कालु राणाको नाक भाँचिएको हो अरे है। कडा छ कडा। मैले त्यो चाहिँ इन्टरभ्यू जस्तो हेरेको थिएँ है, त्यो दाइको चाहिँ नाक भाँचिएर चाहिँ सुटिङ नै बन्द गर्नु परेको भनेको छ। तरवारको धारमा हिँड्ने सङ्कल्प गरिसकेपछि यस्ता सानातिना काँडाहरूसँग डराउनु हुँदैन। म जस्तै परदेशबाट बाह्र गाउँलाई मन पराउने को को हुनुहुन्छ भनेको छ। जस धेरैजनाले राम्रो राम्रो प्रतिक्रियाहरू पनि दिनुभएको छ। सो तपाईँहरूले पनि एकचोटि गएर चाहिँ युट्युबमा गएर हेरिदिनु होला यो ट्रेलरलाई र मेरो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। सबैले सेयर सब्सक्राइब गरिदिनु होला है त। नमस्ते।